मेरो साथीहरू, आउनुहोस् आज हामी सँगै यशैयाको पुस्तक 46:12लाई अध्ययन गर्नेछौँ। त्यहाँ यस्ता मानिसहरू छन् जसले परमेश्वरको वचनलाई सुन्दैनथे र खोजी गर्दैनथे। त्यस्तो नगर्नुहोस् साथीहरू। यदि तपाईँले आफ्नो हृदयमा महसुस गर्नुभएको छ कि केही परमेश्वरबाट आएको छ भनेर, प्रभुलाई प्रार्थना गर्नुहोस्। यसको बारेमा तपाईँलाई थप बताउनुहोस्, अनुरोध गर्नुहोस्, तपाईँलाई राम्रोसँग बुझ्न मद्दत गर्न, जसरी उहाँको वचन राम्रो छ, जसले गर्दा म आशिष हुनेछु। यहाँ यशैयामा हेरौँ 46:12, हे हठी हृदयका र धार्मिकताबाट टाढा रहेका हो, मेरो कुरा ध्यानसित सुन। मलाई परमेश्वरको बारेमा पनि जान्न मन लाग्दैन। तिनीहरू परमेश्वरको न्यायबाट टाढा छन्। एक दिन दुष्ट आउनेछ र तिनीहरूको हृदयमा खराब कुरा हाल्नेछ र कसैले पनि त्यसलाई हटाउन सक्ने छैन। अनि तिनीहरूले परमेश्वरलाई खोज्नुपर्ने हुन्छ। तर तिनीहरूले त्यो कसरी गर्ने? किनकि तिनीहरू न्यायबाट टाढा हुनेछन्। तिनीहरू कहिलेकाहीँ परिवर्तन पनि हुँदैनन्। बुद्धिमान हुनुहोस्, अहिले नै परमेश्वरकोमा आउनुहोस्, उहाँसँग गाँसिनुहोस्। नयाँ करार जुन येशूको रगतले बनाउनु भयो, यो आशिषित व्यक्तिलाई हेर्नुहोस्।
हिजो राति मलाई यो भागमा एकदम धेरै दुखाइ भएको थियो, थाहा छ? अनि त्यसपछि मलाई यहाँ पनि धेरै दुखाइ भएको थियो, तर अहिले मलाई केही महसुस भएको छैन। मलाई जाँच गर्नु मन छ, चेकअप गरेर यो ठिक भयो कि भएन हेर्नलाई।
तर तपाईँलाई थाहा छ बहिनी, यस्तो दोधारपनलाई नस्वीकार्नुहोस्। उहाँलाई हेर्नुहोस् साथीहरू, उहाँलाई हेर्नुहोस्, हेर्नुहोस्। तपाईँ आज यहाँ कसरी आउनुभयो?
मलाई धेरै दुखाइ थियो र म यहाँ आउँदा व्हिलचेयरमा आएको हो, तर अहिले मलाई धेरै ठिक छ।
त्यसो भए अब हिँड्नुहोस्,
म 69 वर्षको भएँ अहिले।
जवान केटी जस्तो हो।
हो, सानो केटी।
ओ हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। अब फर्किनुहोस् त बहिनी, अब दौडिँदै यता आउनुहोस्। हेर्नुहोस् साथीहरू, आउनुहोस् अब प्रार्थना गरौँ। पिता, म मेरो विश्वास त्यो व्यक्तिको विश्वाससँग जोड्दछु जो जिद्दी हृदय छ, जो न्यायदेखि टाढा छन्। प्रभु, तिनीहरूले तपाईँलाई सुन्न सकुन्। परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ र म पनि तिनीहरूलाई आशिष दिँदछु। म यो दुखाइलाई अब टाढा फाल्दछु। दुखाइ त्यो व्यक्तिलाई अब छोडिहाल, येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्। तपाईँको दिन असल होस्।